हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी ट्रापेजोइडल रुलको एउटा इक्जाम्पल सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि evaluate using trapezoidal rule the integral 0 to pi sin x dx, estimate the maximum error of approximation if n equals 4। सबभन्दा पहिलो कुरो यो क्वेसनमा के याद गर्नुपर्छ त भन्दाखेरि अहिलेसम्म हामीले ट्रापेजोइडल रुल युज गरेर अर्थमेटिक एक्सप्रेसन, अल्जेब्रिक एक्सप्रेसनहरू मात्र सल्भ गरेका थियौँ डिफाइनाइट इन्टिग्रल पत्ता लगाउनलाई। तर यसमा हामीलाई के दिएको छ त ट्रिग्नोमेट्रिक फङ्सन पनि दिएको छ भनेपछि त्यसको पनि हामीले ट्रापेजोइडल रुल फलो गरेर के गर्न सक्दो रहेछौँ त डिफाइनाइट इन्टिग्रल भ्यालु पत्ता लगाउन सक्दो रहेछौँ। त्यस पछाडि नेक्स्टमा हामीलाई के सोधेको छ त भन्दाखेरि यहाँ हेरौँ त म्याक्सिमम इरर अफ एप्रोक्सिमेसन भनेर सोधेको छ। यदि हामीलाई इरर अफ एप्रोक्सिमेसन मात्र सोधेको भए हामीले यसको एक्चुअल भ्यालु निकाल्नु पर्थ्यो, आउने इरर निकाल्नु पर्थ्यो, त्यो हुन्थ्यो डिफरेन्स गरेपछि। तर म्याक्सिमम इरर भनेको के हो त भन्दाखेरि जुन हामीसँग फर्मुला छ b minus a whole cube into m upon 12 n square भन्ने हामीसँग फर्मुला छ। भनेपछि हेरौँ अब कसरी गर्ने। सबभन्दा सुरुमा हामीसँग n equals to 4 दिएको छ, a equals to 0, b equals to pi भनेपछि डेल x equals to के भयो त अब b minus a upon n, यो भनेको सानोको इन्टरभलको भ्यालु भनेपछि b minus a भनेको pi minus 0 upon 4 equals to pi by 4 भनेपछि हामीले पाई बाई 4 को इन्टरभल लिनु पर्दो रहेछ। भनेपछि हामीसँग फर्स्ट पोइन्ट के हुने भयो त अब हेरौँ त टेबल बनाऊ, यक्स छ त्यस पछाडि वाइ छ, हामीले चारवटा इन्टरभलमा डिभाइड गर्नु छ भनेपछि हामीसँग पाँचवटा पोइन्ट हुन्छ। ल भनेपछि यक्स भनेको सुरुमा 0, 0 पछि पाई बाई 4, त्यस पछाडि पाई बाई 2, त्यस पछाडि 3 पाई बाई 4, त्यस पछाडि पाई। भनेपछि यति पाँचवटा पोइन्टमा अब फङ्सनको भ्यालु कति हुन्छ त भनेर हामीले लेख्नु पर्यो यहाँ। भनेपछि साइन 0 भनेको 0, साइन पाई बाई 4 भनेको साइन 45 डिग्री भनेको कति हुन्छ त 1 बाई रुट अन्डर 2, त्यस पछाडि साइन पाई बाई 2 भनेको साइन 90 डिग्री कति हुन्छ त 1 हुन्छ, त्यस पछाडि साइन 3 पाई बाई 4 भनेको फेरि पनि कति हुन्छ त साइन 135 डिग्री, त्यसको भ्यालु पनि 1 बाई रुट अन्डर 2 हुन्छ, साइन 180 भनेको 0 भ्यालु हुन्छ। अब यसमा हामीले ट्रापेजोइडल रुल लाउने हो भने हेरौँ त युजिङ ट्रापेजोइडल रुल हामीसँग के छ त भन्दाखेरि integration from 0 to pi के को त sin x with respect to x equals to कति हुन्छ त डेल x divide by 2, सुरुको y1 plus 2y2 plus 2y3 plus 2y4 plus लास्टकोमा 2 हुँदैन भनेपछि y5 मात्रै इक्वल्स टु हामीले हेरौँ त डेल एक्सको भ्यालु कति निकालेको थियौँ त पाई बाई 4 भनेपछि पाई बाई 8 भयो इन्टु y0 भनेको 0 plus 2 into 1 by root under 2 plus 2 into 1 plus 2 into 1 by root under 2 plus 0 भनेपछि सबै मल्टिप्लाई गर्दाखेरि हामीसँग कति आउँछ त भन्दाखेरि 1.896 एन्सर आउँछ। यो त केही भएन, हामीले अगाडि जसरी गरेका थियौँ त्यसरी नै यसमा गऱ्यौँ। तर यसमा हामीले फोकस केमा गर्न खोजेको हो त भन्दाखेरि जुन हामीले इरर निकाल्नुपर्ने हुन्छ म्याक्सिमम इरर, त्यसको बारेमा चाहिँ हामीले फोकस गर्न खोजेको हो। भनेपछि हेरौँ त हामीसँग टु इस्टिमेट म्याक्सिमम इरर हामीले के पत्ता लगाउनुपर्छ सुरुमा एफ डबल ड्यास यक्स पत्ता लगाउनुपर्छ इक्वल्स टु what भनेपछि एफ ड्यास यक्स भनेको के भयो त डेरिभेटिभ अफ फङ्सन एफएक्स भनेपछि एफएक्स भनेको हामीसँग कति छ त साइन एक्स छ, साइन एक्सको डेरिभेटिभ कति भयो त कस एक्स भयो। अब त्यस पछाडि हेरौँ त एफ डबल ड्यास एक्स भनेको के भयो त सेकेन्ड डेरिभेटिभ भयो भनेपछि कति हुन्छ त यसको पनि डेरिभेटिभ गर्नु पर्यो, कस एक्सको डेरिभेटिभ कति हुन्छ त माइनस साइन एक्स हुन्छ। ल भनेपछि के हुँदो रहेछ त f double dash x equals to minus sine x हुँदो रहेछ। अब हामीलाई के थाहा छ त भन्दाखेरि हामीले फङ्सन त 0 देखि पाईसम्म मात्र डिफाइन गरेका छौँ भनेपछि in 0 to pi f double dash x is maximum at x equals to कति हुन्छ त पाई बाई 2। यो बेलामा के हुन्छ त साइन फङ्सनको भ्यालु के हुन्छ 1 हुन्छ साइन 90 भयो भने। र हामीलाई के थाहा छ त भन्दाखेरि साइन फङ्सनको म्याक्सिमम भ्यालु भनेको 1 मात्र हुन्छ भनेपछि that is sine pi by 2 equals to 1 भनेपछि म्याक्सिमम भ्यालु हामीसँग कति भयो त 1 भनेपछि यमको भ्यालु हामीले 1 भनेर निकाल्यौँ भनेपछि म्याक्सिमम इरर इक्वल्स टु कति भयो त b minus a whole power 3 into m upon 12 n square।
यति हुन्छ। भनेपछि इक्वल्स टु कति भयो त भन्दाखेरि बी भनेको पाई, पाई माइनस 0 यतिको होल पावर 3 इन्टु यम भनेको 1 अपन 12 इन्टु एन भनेको कति छ त भन्दाखेरि 4 छ, 4 को स्क्वायर भयो। भनेपछि यो गर्दाखेरि हामीसँग भ्यालु कति आयो त भन्दाखेरि 0.1617 आयो, जहाँ हामीले पाईको भ्यालु के राख्यौँ त 3.14159 राख्यौँ। भनेपछि यति चाहिँ रहेछ हाम्रो म्याक्सिमम इरर। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै इक्जाम्पल सल्भ गर्छौँ। See you in the next video.